करोमि त्वत्पूजां सपदि सुखदो मे भव विभो विदित्वं विष्णोस्तं दिशसि खलु तस्य फलमिति। पुनःस्तं द्रष्टु दिवि भुवि वहन् पक्षिमृगतमतिष्ठ त्वत्खेदं कथमेषसे शङ्कर विभो। हे प्रभु, म आफ्नो पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिल्यै पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिनँ, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2083 साल असार शुक्ल पक्ष चतुर्दशी तिथि, पूर्वाखारा नक्षत्र, श्रावण महिनाको 12 गते आज मंगलबार। तदनुसार 28 जुलाई 2026 भद्रकरण मित्रयोग धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 41 पलाको रहेको छ। प्रातः सूर्योदय 5:25 हुनेछ भने सूर्यास्त 6:54 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ योजना अघि बढाउन अनुकूल समय रहेको छ। आफ्ना साथीसँग भएको सामान्य कुराकानीले नयाँ सोच र उद्देश्यलाई अगाडि बढाउनेछ। विगतका गल्ती सच्याउने अवसर पनि मिल्नेछ। अधुरा काम पूरा गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक सदस्यसँग बसेर गरेको निर्णयले सबैलाई खुसी बनाउनेछ। नयाँ जिम्मेवारीप्रति देखाइएको कार्य सक्रियताले केही समयदेखि अल्झिएका कामहरू बिस्तारै समाधानतर्फ जानेछन्। कुनै पनि निर्णय लिँदा व्यावहारिक सोच राख्नु उचित रहला। खर्च गर्दा सन्तुलन कायम राख्नु राम्रो हुनेछ। राशि वृष। आज मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुन सक्छ। आफूले बोलेको कुरा स्पष्ट राख्दा अनावश्यक भ्रम हट्नेछ। हतारमा कसैको कुरा विश्वास नगर्नुहोस्। नयाँ व्यक्तिसँगको परिचयले फरक अनुभव र ज्ञान प्रदान गर्नेछ। कुनै विषय बुझ्न हतार नगरी ध्यान केन्द्रित भएर सुन्नु राम्रो हुनेछ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण कार्य गर्नुहोला। परिवारको साथले कठिन लागेको काम पनि सजिलै बन्नेछ, साथै आत्मविश्वास पनि बढ्नेछ। साझेदारी व्यापार व्यवसायमा भने सोचे अनुरूप फाइदा नरहला। राशि मिथुन। आज नयाँ जिम्मेवारी आउँदा नाते अघि बढ्नुहोस्। परिवारबाट आवश्यक सहयोग मिल्नेछ। कसैले गरेको प्रशंसाले आफूलाई थप हौसला दिनेछ। साथीभाइसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। घर वा कार्यस्थललाई मिलाउँदा मन हलुका बन्नेछ। शारीरिक हिसाबले खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। दिनको अन्त्यमा खुसीका समाचार प्राप्त हुनेछन्। अध्ययनरत विद्यार्थीलाई पढाइ लेखाइमा दिन शुभ रहेको छ। व्यापार व्यवसायमा भने आज सोचे अनुरूप फाइदा लिन नहुने नसकिने दिन रहेको छ। राशि कर्कट। आज नयाँ व्यक्तिसँग चिनजान बढ्ने सम्भावना छ। साथै पुरानो मित्रबाट उपयोगी जानकारी पाउन सक्नुहुनेछ। अरूलाई सहयोग गर्दा सम्मान पनि बढ्नेछ। त्यसैले आर्थिक पक्षमा सुधार आउने सङ्केत देखिन्छ। अरूको कुरामा चाँडै रिसाउने बानी कम गर्नु राम्रो हुनेछ। आज छोटो यात्राको योग पनि रहेको छ। सानो प्रयासलाई पनि निरन्तरता दिनुभयो भने राम्रो नतिजातर्फ पुग्न सकिनेछ। अरूको कुरामा नलाग्नुहोस्। घर परिवारबाट राम्रो साथ पाइनेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। राशि सिंह। आज आफ्नो जिम्मेवारी समयमै पूरा गर्दा आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको पछि लागेर होइन, आफ्नै हिसाबले अघि बढ्दा फाइदा हुनेछ। धेरै विकल्प देखिए पनि एउटा निर्णयमा अडिग रहनु बुद्धिमानी हुनेछ। पुराना मित्रका सम्पर्कले खुसियाली ल्याउनेछ। घरमा आफन्तहरूको आगमनले शुभ कर्मले रमाइलो वातावरण बन्नेछ। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। राशि कन्या। आज धेरै सोचिरहनुभन्दा सुरु गरेको कामलाई अन्त्यसम्म पुर्याउनु राम्रो रहनेछ। खर्चभन्दा बचतलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा पुग्नेछ। घरभित्रको सानो परिवर्तनले दिनलाई रमाइलो बनाउनेछ। आफूले भनेको कुरालाई घर परिवारले सहज रूपमा स्वीकार गर्नेछन्। बलभन्दा बुद्धिको उपयोगले कार्य सम्पादन अवस्था सिर्जना हुन्छ। साथै भविष्यका चुनौती पछ्याउन सफल हुनेछ। दाम्पत्य जीवनमा पनि सुमधुरता रहनेछ। राशि तुला। आज आफूले दिएको वचन पूरा गर्ने प्रयास गर्नुहोस्। कुनै आकस्मिक घटनाले तपाईँको सोच र दृष्टिकोण बदलिन सक्छ। साथीसँग भएको छोटो संवादले मानसिक अलमल हटाउनेछ। आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्। पारिवारिक सल्लाह र सानो सुझावले सबैलाई एकै ठाउँमा ल्याउनेछ। त्यसैले तपाईँ प्रतिको विश्वास अझ बलियो बनाउनेछ। त्यही विश्वासले नयाँ जिम्मेवारी पनि ल्याउन सक्छ। धेरै समयदेखि थन्किएको काम मिलाउने कार्य पूरा हुनेछ, तर समयमा सजग नहुँदा आफ्ना कार्यहरू बिग्रिन सक्छन्। सावधान रहनुहोला। राशि वृश्चिक। आज तपाईले गरेको निर्णयमा अरूले भरोसा गर्नेछन्। देखावटी प्रतिस्पर्धामा आफ्नो समय खर्च नगर्नुहोस्। आफ्नो स्वभाव जस्तो छ त्यही नै सबैभन्दा ठूलो बल हुनेछ। कसैलाई दिएको सामान्य सहयोगले नाम र प्रतिष्ठा दिलाउनेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट आफूले सोचे अनुरूप प्रतिफल पाइनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कार्यमा भने विवाद हुनेछ। दिनको मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नु पर्ला। वैदेशिक यात्राका काममा समस्या आउनेछ। पठन पाठनमा भने दिन शुभ रहेको छ। राशि धनु। आज धेरै योजना बनाउनु भन्दा एउटा काम पूरा गर्नु राम्रो हुनेछ। व्यवस्थित रहेर काम पूरा गर्नुहोला। घर बाहिरका कामले दिनलाई व्यस्त बनाउन सक्छ। आफ्नो मनमा लागेका कुरा परिवारका सदस्यलाई सुनाउँदा अरूको सफलता नै आफूलाई प्रेरणाको स्रोत बन्न सक्छ। साथै दिनभरिका काम सहजै मिल्नेछन्, तर आफ्नो बोलीमा संयम अपनाउनुहोला। धेरैले आज तपाईलाई अगाडि बढाउने छन्। कुनै निर्णय तुरन्त दिनुपर्ने दबाव आए पनि समय लिएर सोच्नुहोस्। सीमाभित्र रहेर अगाडि बढ्दा फाइदा हुनेछ। राशि मकर।
आज सामान्य समय रहेको छ। धैर्य साथ गरिएको व्यवहारले रोकिएको काम फेरि सुचारू हुनेछ, तर मानसिक तनाव बढ्ने, आफन्तमा वैरभावका साथै आर्थिक सङ्कट हुने जस्ता समस्या रहनेछन्। धेरैको परिणाम बिस्तारै देखिन थाल्नेछ। अरूको कुरामा भन्दा आफ्नो लक्ष्यलाई ध्यान दिनुहोला। परिवारको साथले आत्मविश्वास बढ्नेछ। परिवारको सानो सुझावले ठूलो काम सजिलै बनाउन सकिनेछ। आफूलाई अनावश्यक रूपमा थकित नबनाउनुहोस्। आफ्नो पुर्ख्यौली स्थानबाट भने यस कृति बढ्ने योग रहेको छ। राशि कुम्भ। आज प्रारम्भमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। अधुरा कामलाई नयाँ ढङ्गले अघि बढाउँदा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। कुनै पनि थालनी गर्दा अरूको भर पर्नुभन्दा आफ्नै प्रयासलाई प्राथमिकता दिनु लाभदायक रहनेछ। कार्यक्षेत्रमा तपाईँको सक्रियताले सबैको ध्यान आकर्षित गर्न सक्छ। कार्यक्षेत्रमा लगनशीलताले समय दिँदा वैचारिक स्पष्टता आउनेछ। घर वा कार्यस्थलमा नयाँ योजना बन्न सक्छन्। सबैको विचार सुनेर निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउने छैन। राशि मीन। आज धैर्य र व्यावहारिक सोचले विशेष लाभ दिलाउनेछ। आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछन्। सुरुवात गरेको नयाँ काममा सफलता मिल्नेछ। मनमा शान्ति मिल्नुका साथै आत्मविश्वास बढ्दै जानेछ। आय आर्जन बढ्नाले आर्थिक पक्ष बलियो बन्नेछ। धन र जिम्मेवारीलाई व्यवस्थित गर्न सफल हुँदा आत्मसन्तुष्टि रहनेछ। घरायसी अनावश्यकता विषयमा गरेको निर्णय दीर्घकालीनसम्म उपयोगी बन्न सक्छ। दिनको मध्यतिर जीवनशैलीमा सानो परिवर्तनले ठूलो सहजता आउन सक्ने योग रहेको छ।